Essential math function. अब हामी म्याथ फंक्शन्स अन्तर्गत विभिन्न फंक्शन्सहरू हेर्दैछौँ। पहिलो छ एबीएस फंक्सन। एबीएस फंक्सन भनेको के हो? एबीएस फंक्सनले एब्सोल्युट भ्यालु रिटर्न गर्दछ। यदि कुनै पनि नम्बरको नेगेटिभ भ्यालु छ भने त्यसलाई पोजिटिभ भ्यालुमा कन्भर्ट गरेर देखाइदिने काम गर्छ। यसको सिन्ट्याक्स हेर्ने हो भने अथवा फर्मुला हेर्ने हो भने इक्वल टु एबीएस ब्राकेटभित्र नम्बर। अब त्यसलाई प्र्याक्टिकल्ली प्रष्ट हुनको लागि यहाँ जाउँ। अब म अर्को एउटा सिटमा जान्छु। अब हेर्नुहोस् है, इक्वल टु एबीएस गर्छु, एबीएस ब्राकेटभित्र -22 गरिदिन्छु, 22 गरिदिन्छु। अब रिजल्ट कति आउँछ? 22 मात्रै आउँछ, किनभने यसले नेगेटिभ भ्यालुलाई के गर्छ? पोजिटिभ भ्यालुमा कन्भर्ट गर्छ। तर इक्वल टु एबीएस गर्छु, अब मैले 25 गरेँ भने यसले फेरि पोजिटिभै देखाउँछ, यसले नेगेटिभ चाहिँ देखाउँदैन। नेगेटिभ भ्यालुलाई पोजिटिभमा र पोजिटिभ भ्यालुलाई पोजिटिभमै बनाउने काम कसले गर्दछ? एबीएस फङ्सनले गर्दछ। अर्को छ सम फङ्सन। सम फङ्सनले दिएको नम्बरहरूलाई जोड्ने काम गर्दछ। जोड्नको लागि हामी सम फङ्सनको प्रयोग गर्दछौँ। Syntax equal to SUM sum bracket open number 1 comma number 2 comma number 3 comma dot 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 दिन सकिन्छ। नम्बरहरूलाई जोड्नको लागि हामी सम फङ्सनको प्रयोग गर्दछौँ। अब यसको प्र्याक्टिकल एक्सर्साइज हेरौँ। जस्तो हेर्नुहोस् है, जस्तो म इक्वल टु गर्छु, SUM sum गरिदिन्छु, ब्राकेट ओपन गर्छु। अब नम्बर 1 भनेको छ, मैले 20 गर्छु, कमा 25 गर्छु, कमा 36 गरिदिन्छु, कमा 90 गरिदिन्छु, कमा 78 गरिदिन्छु। अब यी नम्बरहरूलाई मैले जोड्नको लागि मैले के गर्छु? यो भ्यालुहरू दिन्छु र इन्टर गरिदिन्छु। अब मैले के पाउँछु? यसको टोटल सम पाउँछु। त्यसैले मैले जोड्नको लागि हामी के गर्न सक्छौँ? सम फङ्सनको प्रयोग गर्न सक्दछौँ। जस्तो यसलाई के गर्छु भने एउटा म भ्यालु दिन्छु 100 इन्टर 200 इन्टर 300 इन्टर 400 गरिदिन्छु। अब म इक्वल टु SUM sum गरिदिन्छु, ब्राकेट ओपन गरेँ। मैले ब्राकेट ओपन गरेँ। ब्राकेट ओपन गरिसकेपछि कतिलाई सम गर्ने भन्दाखेरि B2 comma B3 comma B4 comma B5 गरिदिन्छु। यसलाई ब्राकेट क्लोज गरिदिन्छु, इन्टर गरिदिन्छु। हेर्नुहोस् त, यसको टोटल सम भ्यालु देखियो। यस्तै गरी यसरी म यसरी पनि जोड्न सकिन्छ। अर्को तरिकाले के त, योभन्दा सजिलो तरिका। अब मानौँ हाम्रो यस्तो भ्यालुहरू चाहिँ 1000वटा छ अरे भनेपछि यसरी सेल एड्रेस दिएर सम्भव हुँदैन। त्यसको लागि के गर्नुपर्छ? सेलको रेन्ज दिनुपर्छ। कतिदेखि त? B2 देखि B कतिसम्म त रेन्ज दिनको लागि हामी के त रिफरेन्स अपरेटरको प्रयोग गर्छौँ। रिफरेन्स अपरेटर अन्तर्गत के त कोलन अपरेटर युज गर्दछौँ। दुईटा थोप्लो भनेपछि यो रिफरेन्स अपरेटरको साइन हो। अब कतिसम्म त भन्दाखेरि B5 सम्म, B5 सम्म। यसरी के गर्न सक्छौँ? B2 देखि B5 सम्मको मैले रेन्ज दिएँ। अब यति भ्यालुलाई जोड्ने भन्न सकिन्छ। यसरी गर्न सक्छौँ। यो भनेको सजिलो तरिका हो। यो रिफरेन्स अपरेटरको प्रयोग गरेर मैले के त यहाँदेखि यहाँसम्म भने यसरी जोड्न सकिन्छ। त्यस्तै गरी अर्को फङ्सन छ मिन फङ्सन। मिन भनेको त्यहाँ दिएको भ्यालु मध्ये सबभन्दा सानो भ्यालुलाई देखाउँछ, minimum value, to return minimum value of the given numbers. दिएको नम्बर मध्येबाट सबभन्दा सानो भ्यालु देखाउँछ। यो के त सम भयो। अब यहाँ मिन हेरौँ। मिन भनेपछि हेर्नुहोस् त इक्वल टु MIN mean गरिदिन्छु। कति त? अब यसरी टाइप गरे पनि भयो सेलको रेन्ज। सबभन्दा सजिलो भनेको यसरी घिसार्ने, यहाँ समात्ने। यसो गर्दा के भयो त? B2 देखि B5 सम्म भयो, ब्राकेट क्लोज गर्दै इन्टर गरिदिएँ। यो भ्यालु मध्येमा सबभन्दा सानो भ्यालु कुन चाहिँ हो त भन्नुहोस् त? यो भ्यालु मध्येमा सबभन्दा सानो भ्यालु चाहिँ कुन चाहिँ हो त भन्दाखेरि 100 भयो। ए 100, यसलाई मैले कलर पनि येल्लो दिएँ ल। अब यो भयो भनेपछि अर्को त्यस्तै छ, अर्को म्याक्स भनेको छ, एमएक्स म्याक्स।
म्याक्सले के गर्छ? म्याक्सिमम भ्यालु निकाल्छ। त्यसको लागि मैले फर्मुला प्रयोग गरेँ, equal to MAX max bracket open, कतिको त रेन्ज भन्दाखेरि यो म्याक्स गरिसकेपछि के त मैले यो सेलको रेन्ज दिएँ यहाँदेखि यहाँसम्म भनेर, भनेपछि यसलाई म ब्राकेट क्लोज गर्छु। यसो गर्दा के भयो त? सबभन्दा लार्जेस्ट भ्यालु देखाए, सबभन्दा ठुलो भ्यालु देखायो। अब यहाँ बस्छु। अब यहाँ अर्को छ, अर्को म्याक्स भनेको छ। म्याक्स पनि हामीले हेऱ्यौँ, सबभन्दा म्याक्सिमम भ्यालु देखाउने, to return maximum value of the given numbers. त्यस्तै अर्को एभरेज भनेको छ, औसत भ्यालु, त्यहाँ दिएको भ्यालु मध्ये सबभन्दा औसत भ्यालु देखाउँछ। औसत भनेको यहाँलाई थाहा छ। जस्तो हेर्नुहोस् है, एभरेज, ल average value equal to AVERAG average bracket open, कतिको त यहाँदेखि यहाँसम्मको भ्यालु मध्ये एभरेज कति देखाउँछ? यसको एभरेज कति हुन्छ? यसको एभरेज भनेको यो प्लस यो प्लस यो प्लस यो divided by 4, 400 300 700 plus 200 900 plus 100 कति त 1000 मा 4 गर्दाखेरि 250 आउँछ। 250 आयो कि आएन त? एभरेज भनेको 250 आउने भयो। त्यस्तै गरी अर्को छ काउन्ट फङ्सन। काउन्ट फङ्सनले त्यहाँ दिएको भ्यालुहरू कतिवटा छ त्यो गणना गर्ने काम गर्दछ, गन्ने काम गर्दछ। जस्तो एक्सलमा जाउँ, जस्तो मैले के गरेँ भने काउन्ट गरेँ। अब यहाँ इक्वल टु गर्छु, COUNT count गर्छु। यसलाई अलिकता यो सानो बनाउँ, यो माथिको हटाइदिउँ। Equal to COUNT bracket open, कतिदेखि यहाँदेखि यहाँसम्म कतिवटा छ भन्नुहोस् त? नम्बर अफ भ्यालुज कतिवटा क्यालकुलेसन भएको छ? एउटा, दुईटा, तिनवटा, चारवटा। यसले देखाउँछ कति त? 4 देखाउँछ। त्यसैले यसलाई हामी काउन्ट फङ्सन भन्छौँ। काउन्ट फङ्सनले दिएको भ्यालुहरू कतिवटा छ त्यसलाई देखाउँछ, to count number of values. अर्को छ SQRT function, जसले स्क्वायर रुट देखाउँछ। SQRT syntax equal to SQRT भित्रको नम्बर, जस्तो SQRT equal to SQRT bracket open, कसको यति नम्बरहरूको स्क्वायर रुट देखाउँछ। कति देखाउला त ल भन्नुहोस् त? यसलाई यसरी रेन्ज दिन मिल्दैन फेरि, यति कुरा बुझ्नुहोस् है। यहाँ नम्बर भनेको छ नि, एउटा मात्रै नम्बर दिने हो। अब कसको त यसको गरौँ त, यसको स्क्वायर रुट कति हुन्छ? 10 हुन्छ। यदि मैले कति त 81 को स्क्वायर रुट गरेँ भने कति देखाउँछ? 9 9 81 हो, 9 देखाउँछ रिजल्ट। त्यस्तै गरी अर्को छ सम if function. Some त गर्ने तर कन्डिसन दिएर सम गर्ने, क्राइटेरिया दिएर सम गर्ने। जस्तो त्यसको लागि सिन्ट्याक्स छ इक्वल टु सम रेन्ज, कहाँदेखि कहाँसम्मको सम गर्ने, क्राइटेरिया रेन्ज। हामीले त्यो के त क्राइटेरिया भनेको चाहिँ कन्डिसन, कन्डिसन भनेको चाहिँ कस्तो भने कस्तो भ्यालुलाई मात्रै जोड्ने त भन्ने कुरा। अर्को सम रेन्ज भनेको चाहिँ कुन भ्यालुलाई सम गरिदिने। अब यो सम रेन्ज चाहिँ के त यहाँनिर एउटा बिग ब्राकेट छुटेछ, यो के त यो चाहिँ अप्सनल हो, यो नदिए पनि हुन्छ। यदि सम रेन्ज दिएन भने क्राइटेरिया जहाँ दिएको छ, यो रेन्ज जहाँ दिएको छ त्यसैलाई उसले के त सम रेन्ज मान्दछ। भनेपछि अप्सनल भनेको दुईटा आर्गुमेन्ट भयो। अब यसलाई यहाँबाट बुझ्नुभन्दा पनि यो सिन्ट्याक्स हो, यो चाहिँ फर्मुला हो, यसलाई बुझ्नको लागि माइक्रोसफ्ट एक्सेलबाट प्रष्ट बुझ्न सकिन्छ। ल हेर्नुहोस्, जस्तो यहाँ मैले sum if function, sum if equal to sum if भन्छु हैन। सम if त गर्ने, यसलाई यहाँ भन्दा पनि अलिकति अटेन, अलिकति यहाँबाट गरौँ। हेर्नुहोस् है, जस्तो म के गर्दैछु भने यहाँनिर एउटा 1 2 3 4 राखिदिउँ, यहाँ अलिकता यो एसएन यो भ्यालु राखिदिउँ, यो अलिकति सजिलोको लागि यहाँ मलाई चाहियो। यसलाई म सिलेक्ट गर्छु, होममा जान्छु, यसको बोर्डर पनि राखिदिन्छु, यो हेडिङ भयो कन्ट्रोल बी पनि गरिदिएँ। अब यसको यो हेडिङलाई मैले कलर राखिदिएँ यस्तो हैन, यस्तो राखिदिएँ र यसलाई चाहिँ कस्तो भने यसलाई पनि येल्लो नै, ल यस्तो भयो। अब हेर्नुहोस् है, यो एउटा टेबल सम्झनुहोस्।
अब यो मैले रिजल्ट निकालेँ SQRT सम्म। अब म के गर्न चाहन्छु भने मैले सम if जोड्न चाहन्छु। अब मैले सम इफको प्रयोग गरेँ, SUMIF sum इफको प्रयोग गरेँ। अब इक्वल टु यहाँनिर मलाई चाहियो SUMIF, कसको सम if गर्ने, रेन्ज भनेको छ। मैले रेन्ज यति दिएँ, यति रेन्ज दिएँ। अब कमा, अब यसलाई मैले यति रेन्ज दिइनँ, म के गर्छु भने यसलाई मैले यति रेन्ज दिएँ। त्यसपछि कमा, क्राइटेरिया भनेको छ। अब क्राइटेरिया के गर्छु, ग्रेटर देन कति भन्छु भन्दाखेरि 2 भन्छु। अब सम रेन्ज भन्छ, सम रेन्ज चाहिँ यो हो रे मानौ। हेर्नुहोस् त कति रिजल्ट आयो त, आउँछ त। यसलाई हेर्नुहोस्, मैले यहाँ दिएको भ्यालुहरू जोड्न चाहन्छु। पहिला रेन्ज दिएँ जुन रेन्ज क्राइटेरियाको लागि हो, र मैले के त यो क्राइटेरियामा जोड्न चाहिँ यो चाहन्छु। यसमा कति आउने भयो त ल भन्नुहोस् त। यो रेन्ज भनेको यो फर्मुला अनुसार क्राइटेरियाको रेन्ज भयो। एसएन चाहिँ 2 देखि 4 सम्म छ, जसमध्ये 2 भन्दा ठुलो एसएन भएको भ्यालुलाई मात्रै जोड भनेको, र कुनलाई जोड भनेको भन्दाखेरि एसएनलाई जोड भनेको होइन, कसलाई जोड भनेको त यो भ्यालुलाई जोड भनेको। यसो गर्दाखेरि 2 भन्दा ठुलो भनेको कति त 3 र 4 आउँछ, 3 र 4 को भ्यालु भनेको 300 र 400 हुन्छ। यस दुईटालाई जोड्दाखेरि 700 आउँछ। रिजल्ट कति आयो, 700 आयो। यदि मैले यो भनेको त अप्सनल हो, यसलाई मैले दिइनँ भने कति आउँछ भन्नुहोस् त, कति आउँछ होला, 7 आउँछ। किनभने बाई डिफल्ट यसैलाई उसले के गर्छ, सम रेन्ज मानिदिन्छ उसले। यसो गर्दा 7 रिजल्ट आउँछ। हामीले त्यो कुरा बुझ्नु पर्यो। यसरी सम if फङ्सनको प्रयोग गर्न सक्दछौँ। त्यस्तै अर्को छ ऱ्याङ्क फङ्सन। यो ऱ्याङ्क फङ्सन अत्यन्तै महत्त्वपूर्ण फङ्सन मानिन्छ, किनभने दिएको भ्यालुहरू मध्येमा ऱ्याङ्क निकाल्नको लागि हामी ऱ्याङ्क फङ्सनको प्रयोग गर्छौँ। जस्तो एउटा म ऱ्याङ्कको लागि म एउटा एक्सर्साइज दिन्छु। जस्तो सिरियल नम्बर, नेम, त्यसपछि पर्सेन्टेज प्रतिशत अनि ऱ्याङ्क। जस्तो सिरियल नम्बर 1 2 3 4, विद्यार्थीको नाम के हो त, यहाँ 4 राख्थ्यौँ। विद्यार्थीको नाम एए बीबी सीसी डिडी। ल पर्सेन्टेज उसको आएको छ 50, 45, 50 आएको छ, त्यसपछि 90 आएको छ, त्यसपछि 75 आएको छ, त्यसपछि 60 आएको छ। अब यसको ऱ्याङ्क भनेको यो कतिौँ पोजिसनमा भनेर भन्न खोजे। यसलाई म बोल्ड गरिदिन्छु, कन्ट्रोल बी पनि गरिदिन्छु। ल अब ऱ्याङ्क निकाल्नको लागि यसलाई बोर्डर पनि राखिदिउँ, यसलाई यहाँ गएर बोर्डर गरिदिउँ। यसलाई यो हेडिङ हो, हेडिङलाई अलिकता यसको अर्कै कलर राखिदिउँ, यसलाई म यस्तो राखिदिउँ, ठिक छ। अब ऱ्याङ्क निकाल्नको लागि इक्वल टु, अब सामान्यतया हामीले आफैले निकालौँ, यो 90 भनेको यो एक होला ऱ्याङ्क यसको, त्योभन्दा 75 यसको 2 होला, त्यसपछि 60 यसको 3 होला, अनि यो 4 होला। यसरी ऱ्याङ्क निकालिन्छ हामीले। मानव थोरै भ्यालु छ त ऱ्याङ्क निकाल्न गाह्रो नहोला, तर हामीसँग 1000 जना छन्, मानिलिउँ कि 50,000 जना छन्। अब कसरी निकाल्ने ऱ्याङ्क? त्यसको लागि हामीले के गर्नुपर्छ, फर्मुला नै प्रयोग गर्नुपर्छ। त्यसको लागि इक्वल टु RANK rank गर्नुपर्छ। म के गर्छु, ब्राकेट ओपन गर्छु, ऱ्याङ्क त्यसपछि ब्राकेट ओपन। अब कसको ऱ्याङ्क निकाल्ने, नम्बर भन्छ, यो भ्यालुको ऱ्याङ्क निकाल्ने हो, कमा, अनि रेफरेन्स भनेको कसको त, रेफरेन्स भनेको रेन्ज भनेको यहाँदेखि यहाँसम्मको भनेको। अर्डरलाई अहिले छोडिदिउँ, अर्डर भनेको डिसेन्डिङ या एसेन्डिङ हुन्छ, कमा दिएर डिसेन्डिङ भनेको 0, एसेन्डिङ भनेको 1, बाई डिफल्ट 0 बसिरहेको हुन्छ, त्यसलाई छोडिदिउँ। ल यसलाई केही पनि नदिउँ। हेर्नुहोस् यो 4 आयो कि आएन, हेर्नुहोस् त, डिसेन्डिङ भनेको 4 आउँछ। अब यसलाई मैले तानु, किनभने सबै भ्यालु त के त यसरी दिने होइन, तान्दाखेरि के हुन्छ, यी मिल्दैन। हेर्नुहोस् त, यसले रेन्ज, यसले यो दियो, अब यसमा डबल क्लिक गर्नु त यसले तल दियो। भनेपछि यहाँ के बुझ्नु पर्यो, यो रेन्ज चाहिँ फिक्स हुनुपर्छ, यो चाहिँ चेन्जेबल हुनुपर्छ, तर यो रेन्ज चाहिँ फिक्स हुनुपर्छ। अब फिक्स गराउनको लागि हामीले योभन्दा अगाडि अध्ययन गरिसकेका छौँ। रिफरेन्स, कुन रिफरेन्स त? यो अहिले रिलेटिभ रिफरेन्स भयो। अब म यसलाई के रिफरेन्स बनाउन चाहन्छु? एब्सोल्युट रिफरेन्स बनाउन चाहन्छु। That means there is dollar sign. I want to set dollar sign. Dollar sign म के गर्न चाहन्छु? सेट गर्न चाहन्छु। How to do, कसरी गर्ने त? त्यसलाई एउटा डलर साइन कोलमको अगाडि, यसको अगाडि, यहाँ र यहाँ डलर साइन टाइप पनि गर्न सकिन्छ। त्योभन्दा सजिलो तरिका भनेको यसलाई सिलेक्ट गर्ने, त्यसपछि किबोर्डमा रहेको F4 दबाउने, दबाउने बित्तिकै के हुन्छ? यो रेफरेन्स चेन्ज हुन्छ। है आएन त? यसलाई म इन्टर गरिदिन्छु। अब यसलाई तानिदिन्छु। तान्दाखेरि अब के भयो? ठिक भयो। यो के त? यसरी फिक्स आयो। यो एउटै छ, यसले एउटै राखिरहेको भनेपछि यो फिक्स रेफरेन्स भयो। यसरी हामी के गर्न सक्छौँ? रेफरेन्स फिक्स गर्न सक्दछौँ। यसरी र्याङ्क अनुसार क्यालकुलेसन गर्न सक्छौँ। अब यहाँ लास्टमा एउटा अर्डर भनेको छ, यो अप्सनल हो, नदिए पनि हुन्छ। नदिनुको मतलब त्यो सिस्टमले, कम्प्युटरले आफैले राखिदिन्छ, त्यो जिरो राखिदिन्छ, डिसेन्डिङ हुन्छ। यदि मैले एसेन्डिङ राख्ने हो भने 1 राखिदिनुपर्छ। यसलाई चुज गरेर इन्टर गरिदिने। अब हेर्नुहोस्, यहाँ भनेको मतलब के त? यहाँ उसले मैले के गर्छु, यसलाई 1 राखिदिन्छु। ल 1 होइन, 1 राखिदिएँ, यसलाई म इन्टर गरिदिन्छु। भनेपछि यो यसलाई तानु, अब के भयो? यो 85 1 भयो, यो चाहिँ के भयो? 4 भयो। यो यसरी, यो यदि मार्क हो भने के त यो कति हुन्छ? यो 1 नम्बरको हुन सक्दैन, यो 4 नम्बर हुन्छ। होइन, यो अन्य कुरा हो भने कतिपय अवस्थामा के त, जस्तो मार्क्सहरू जति बढी ल्यायो त्यसको र्याङ्क कम हुन्छ, उल्टो हुन्छ, डिसेन्डिङमा हुन्छ। तर कतिपय अवस्थामा के त, मानौ यो एब्सेन्ट हो, मानौ एब्सेन्ट, जति कम एब्सेन्ट भयो त्यति उसको के त र्याङ्क कम हुन्छ, जति बढी एब्सेन्ट भयो त्यति बढी र्याङ्क हुन्छ। त्यसैले के त, यदि यो एब्सेन्ट अनुपस्थिति भएको अवस्था भने त्यस्तो अवस्थामा के त यसलाई डिसेन्डिङ एसेन्डिङ गर्न सकिन्छ। एसेन्डिङको लागि 1, डिसेन्डिङको लागि 0 राख्न सक्दछौँ। यो के त, यो अहिलेको अवस्थामा पर्सेन्टेज हो, त्यही भएर यसलाई मैले के गरिदिएँ, 0 गरिदिएँ। यसरी टाइप 0 गर्न पनि सक्दछौँ। यो त भयो र्याङ्क। यसरी हामी र्याङ्क क्यालकुलेसन गर्न सक्दछौँ। यति नै।